Doesn't matter what you study, के गर्नुहुन्छ, तर तपाईँसँग स्किल छ भनेदेखि स्किललाई युटिलाइज गरेर तपाईँ सक्सेसफुल हुन सक्नुहुन्छ भन्ने कुरा पनि आउन सक्छ। अब के भयो भने उहाँले दिनुभएको मलाई सुझावले मलाई क्लिक भयो। त नेपालबाट आएको नेपाली रेस्टुरेन्ट पहिले खोल्दाखेरि चाहिँ नेपाली कम्युनिटी हाम्रो सानो थियो, त्यत्रो हाम्रो के छ ग्राहक थिएन। बिजनेस सक्सेस हुँदै गइसकेपछि मान्छेले के गर्छ भनेदेखि नेक्स्ट लेभलमा जाने कुराहरू हुन्छ। कहिलेकाहीँ इन्भेस्टमेन्टलाई डाइभर्सिटी गर्नुपर्ने पनि हुन्छ क्या। ग्लोबल इकोनोमिक क्राइसिसले गर्दाखेरि पनि हामी स्मल बिजनेसहरूलाई अघिको जस्तो हान्ने गरेको जस्तो अगाडि बढेर चाहिँ जानको अवस्था देख्दिनँ। अलिकति स्लो डाउन गरेरै हेरेर मार्केट हेरेर जानुपर्ने अवस्था देखिन्छ। एक दुईवटा कुरा चाहिँ गर्नै बाँकी छ अझै। त्यो जुन सोच मेरो थियो त्यसलाई चाहिँ अलिकति गर्न सकेका छैन नावाले, तर गर्दै जान्छ। गर्न सकेका छैन भने ब्लेम त लाउनु हुँदैन, तर त्यो गर्नु जरुर छ।
नमस्कार, पाइनियर पडमा यहाँहरूलाई स्वागत छ। म तपाईँको होस्ट र रियल इस्टेट कन्सल्टेन्ट सुरज सिलवाल। आजको एपिसोडमा हामी आइसिसी एडभाइजर भैरव ढकालसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ एक सफल उद्यमी, समाजसेवी र नेपाली कम्युनिटीका जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँलाई डिरेक्टली इन्डिरेक्टली छुन सफल हुनुभएको छ। उहाँको परिचय र ब्याकग्राउन्डको बारेमा हामीले डिस्कस गर्नेछौँ र हाम्रो नेपाली समुदाय वेस्टर्न अस्ट्रेलियामा कुन डिरेक्सनमा गइरहेको छ र उहाँको सल्लाह सुझाव र उहाँको जर्नी कस्तो रह्यो भन्ने विषयमा हामी यो एपिसोडमा गफ गर्नेछौँ। Let's welcome him to the show. दाइ, welcome to the show. तपाईँको अलिकति ब्याकग्राउन्ड र अहिले केमा बिजी हुनुहुन्छ त्यो बताइदिनु न।
धेरै धेरै धन्यवाद।
Thank you दाइ।
सुरजजी, यो पहिले त तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो प्यासनलाई युटिलाइज गरेर पोडकास्ट चलाइरहनु भएको छ। मैले तपाईँको एक दुईवटा एपिसोड पनि हेरेको छु।
Thank you.
Well done, is really good. यो नेपाली समाजको लागि अत्यन्तै आवश्यकता कुरा मैले महसुस गरेको छु। स्पेसल्ली वेस्टर्न अस्ट्रेलियामा हाम्रो मिडिया अथवा यस्ता किसिमका क्रियाकलापहरू धेरै कमै छन्। त्यसको अभावलाई अझ राम्रो गरी भविष्यमा लानु होला भन्ने मैले इच्छा लिएको छु।
Thank you दाइ।
जहाँसम्म मेरो कुरा भन्नुहुन्छ, म वेस्टर्न अस्ट्रेलिया 1996मा आएको। जब म आउँदा एकदमै थोरै मात्रामा हाम्रो नेपाली समाजका मेम्बरहरू हुनुहुन्थ्यो, 30-35 जना। हामीलाई एकदम लोन्ली नै फिल हुन्थ्यो। नेपालीलाई भेट्नलाई एक महिना 2 महिना कुर्नै नै पर्थ्यो। हामी त्यो लेभलबाट आउँदै गर्दा हामी समाजप्रतिको होमसिक जस्तो भएको पनि थियौँ। इभेन्चुअली हाम्रो नेपाली के भन्छ मेम्बरहरू चाहिँ बढ्दै जानुभयो, 50, 60, 70 हुँदै जाँदा हामीले पार्कबाट चाहिँ खाना खाने, पार्कमा भेला हुने, त्यसपछि हाम्रा समाजका सानातिना कुराहरू गर्ने, हाम्रा दुःख सुख कुराहरू सेयरिङ गर्ने हुँदै गर्दाखेरि चाहिँ हामीलाई एउटा कन्सेप्ट आयो, हाम्रो पनि नेपाली समाज अब ग्रोइङ भयो, एउटा संस्था हुनुपर्छ भनेर Nepali Association of Western Australia भन्ने 2004-5मा हामीले चाहिँ इस्टाब्लिस गर्ने निर्णय गरेर हामीले इस्टाब्लिस गरियो। त्यो संस्थाप्रति भएर आबद्ध भएर काम गर्दै गर्दाखेरि चाहिँ मेरो भित्री आत्माले एकदमै एकदमै खुसी दिन्थ्यो मलाई चाहिँ, किनभने समाजसेवा भनेको आफैमा अलिक गाह्रो काम पनि हो र त्यसप्रति भित्रदेखि मनदेखि समाजको केही सेवा गर्छु भन्ने मान्छेमा दृढता हुनुपर्छ। आफूमा इच्छा भएर मात्रै हुँदैन, समय निकाल्न सक्नुपर्छ। आखिरी सबै कुरा समय नै हो, पैसा पनि समय हो। अनि त्यसरी समय निकाल्दै समाजप्रति म नावामा नेपाली एसोसिएसन वेस्ट अस्ट्रेलियामा इङ्गेज भएर 2000 करिब 10-11सम्म काम गरेँ। त्यसपछि नावाको सल्लाहकार 15-16सम्म, एक्ज्याक्ट थाहा भएन, त्यहाँसम्म थिएँ। अब समाजकै कुरा गर्दाखेरि हामीले एउटा स्टेटलाई मात्रै हेरिएन, अस्ट्रेलियाका अरू अरू स्टेटहरूमा के छ भन्ने कुरा बुझ्दै आउँदा NRNA, non Nepali Resident Association चाहिँ 2010-11मा सिडनीतिर हल्ला सुनियो, आएको रहेछ भन्ने थाहा पाइयो र त्यसलाई अलिक गहिरेर हामीले हेर्दाखेरि संस्था चाहिँ हाम्रो ग्लोबल रूपमा एराउन्ड the वर्ल्डमा चाहिँ नेपालीहरूको लागि चाहिँ एउटै संस्था एनआरएन भएको देखिएर त्यसतिर लागौँ भन्ने मलाई आयो विचार। र पहिले त म एउटा सिम्पल मेम्बर मात्रै बनेको थिएँ। अनि साथीहरूको सुझाव सल्लाहले म एनआरएन अस्ट्रेलियाको उपाध्यक्ष 2011-13मा बन्यो। र त्यो उपाध्यक्ष हुँदै गर्दा म चाहिँ हरेक स्टेट ट्राभल गर्ने मौका पाइयो। स्टेटकाहरू नेपाली कमिटीका मेम्बरहरू, अग्रजहरू, साथीहरूसँग समाज कस्तो हुनुपर्छ, त्यो समाजले नेपालीलाई दिने योगदान के हो, कसरी उहाँहरूले दिइरहनु भएको छ, हामीले विदेशमा बसेर हामी मात्रै होइन, हाम्रो मातृभूमि नेपाललाई के गरेर चिनाउन सकिन्छ भन्ने कुराहरू, कन्सेप्टहरू आए र त्यो चाहिँ एनआरएनले गर्दो रहेछ भन्ने कुरा चाल पाइयो। यसैले तपाईँलाई थाहा छ, नेपाल यो भर्खरै पर्थ पनि नेपाल फेस्टिभल
हो
भर्खरै सकियो। कति मान्छे आउनुभयो, कस्तो ग्रान्ड, कति कल्चरको कुराहरू छ। त्यो नै हाम्रो देशको पहिचान चाहिँ यो ठाउँमा तपाईँ हामी जस्ता नेपालीलाई र बाहिर अरू सोसाइटीका मान्छेहरूलाई हाम्रो कल्चर देखाएर हाम्रो मातृभूमिलाई चिनाउने काम गर्छ। म त्यतिमै रोकिनँ। 2000 त्यो अस्ट्रेलियाको उपाध्यक्ष भइसकेपछि मेरा अग्रजहरू, मेरा साथीहरूले मेरो आफ्नो कामै देखेर नै भनौँ, इन्टरनेसनल कोअर्डिनेटर काउन्सिल मेम्बर भन्छन्, जहाँ चाहिँ एराउन्ड the वर्ल्डमा चाहिँ हरेक राष्ट्रबाट सर्टेन मान्छेहरू, जस्तो अस्ट्रेलियाको लागि 6वटा उहाँहरूले सेलेक्ट गर्नुभएको थियो। त्यसमा चाहिँ म इलेक्सन गएर चुनावै जितेर चाहिँ इन्टरनेसनल काउन्सिल मेम्बर पनि बनेँ।
वाउ।
त्यो 2 वर्ष कार्यकालमा अघि मैले त मलाई एउटा कुरो क्या जोड्न खोजेको भने, समाजप्रति आस्था हुँदाखेरि मान्छेको भित्रबाट त्यो एउटा लत लागिसकेपछि मान्छेले चाहिँ डिपली रूपमा त आफ्नो सबै समय चोरेर पनि त्यहाँतिर लाग्छ र उसलाई त्यसले चाहिँ आनन्द दिन्छ। अनि जब म आइसिसी मेम्बर भएर काम गर्दै गर्दा, ग्लोबल रूपमा काम गर्दै गर्दा मैले विभिन्न राष्ट्रहरू घुम्ने मौका पाएँ। थाइल्यान्ड, जापान, तपाईँको न्युजिल्यान्ड, पपुवा न्युगिनी। हामीले पपुवा न्युगिनी त अस्ट्रेलियाको यो आइसिसी टिमले एनआरएन फर्मेसनै गर्यो। यहाँदेखि पपुवा न्युगिनी गएर हामीले त्यहाँ झन्डै 30-35 जना नेपालीहरू जम्मा गरेर यस्ता यस्ता मौकाहरू पाइन्छ, जसले गर्दाखेरि चाहिँ त्यहाँको नेपालीहरूको अवस्था, त्यहाँको के छ भनेदेखि हाम्रा के भन्छ नेपाली मेम्बरहरू कति हुनुहुन्छ भन्ने कुराको सूची लिएर चाहिँ एनआरएनमा जोडिन्छ, जसले गर्दा एराउन्ड the वर्ल्डमा ग्लोबली रूपमा नै तपाईँले हेर्न सक्नुहुन्छ।
ए ओके।
त्यस्तै त 2 वर्ष कार्यकाल हुन्थ्यो, त्यो सकियो। त्यसपछि मलाई फेरि एनआरएनए ग्लोबलले नै मलाई चाहिँ विभिन्न टास्क फोर्समा राखेको थियो। 2 वर्ष मैले फरेन इम्प्लोइमेन्ट टास्क फोर्समा बसेर काम गरेँ। त्यो चाहिँ मैले चाहिँ ओसियाना सेक्टर हेर्नु पर्थ्यो। ओसियाना भनेको अस्ट्रेलिया, न्युजिल्यान्ड, पपुवा न्युगिनी होइन, त्यहाँ चाहिँ नेपालीहरूलाई चाहिँ इम्प्लोइमेन्ट सम्बन्धी परेका समस्याहरूको बारेमा जागरण गराएर नेपाल सरकारलाई चाहिँ हामीले चाहिँ सुझाव दिनुपर्ने थियो। प्रायः ओसियानामा त्यस्तो समस्या थिएन त्यो बेलामा, मलेसिया, कोरिया, गल्फहरू जस्तो थिएन। अनि त्यहाँ बसेर पनि काम गरेँ। त्यसपछि यो 2013-15मा चाहिँ म चाहिँ ग्लोबल ट्रेजरीमा चाहिँ ट्रेजररको रूपमा चाहिँ नेपालमा इलेक्सन लडेँ, which is huge हुन्थ्यो, सोल्टी होटलमा नेपालमा।
वाउ। नेपालमा? ए ओके।
यो ग्लोबल कन्फरेन्स चाहिँ नेपालमा हुन्छ। अनि यो ग्लोबलको कोषाध्यक्षको लागि मैले उम्मेदवार दिएर म चाहिँ लडेको थिएँ। अनफर्चुनेटली मैले चुनाव हारेँ। तर कस्तो हुन्छ भने नेपाली समाजमा लागिसकेपछि नेपाली समाजकै सङ्घ संस्थामा हुने पदाधिकारीहरूले चाहिँ सबैको आकाङ्क्षी हुन्छ, एकदमै इलेक्सन हुन्छ। त्यो इलेक्सनमा हार्नु भने कोही पनि कहिले हार्दैन क्या, त्यसलाई हार भन्दैन क्या, मान्नु पनि हुँदैन।
हो।
समाजमा चाहिँ त्यसलाई कन्टिन्यू काम गरिरहने हो। यो कुनै पार्टीको, कुनै देशको इलेक्सन जस्तो चाहिँ होइन, यो सामाजिक संस्था हो।
अनि त्यसपछि पनि साथीहरूले मलाई छोड्नु भएन। मलाई यो फाइनेन्सियल सस्टेनेबिलिटी भन्ने चाहिँ एउटा टास्क फोर्सको 2 वर्षलाई मलाई जिम्मा दिनुभयो। त्यो हाम्रो काम चाहिँ हामी 4 जना थियौँ ग्लोबलमा, त्यो 4 जनाले हेर्नु पर्थ्यो। त्यो चाहिँ नेपालमा भएको एनआरएनको अफिसमा स्टाफिङ, अरू खर्चहरूको पर इयरको खर्च म्यानेज चाहिँ कसरी गर्न सकिन्छ र how to collect that money कसरी आउन सक्छ भन्ने कुराले चाहिँ हामीले काम गर्यो 2 वर्ष बसेर। त्यो धेरै इन्ट्रेस्टिङ थियो। महिनाको 6-7 लाख जस्तो खर्च हुन्थ्यो होला, if I am not wrong.
Nepalese.
Nepalese. अनि त्यो चाहिँ हामीले चाहिँ जोगडा गर्नु पर्थ्यो एनी how, कुनै पनि एउटा लिएर होइन। अहिले त एनआरएनको आफ्नै बिल्डिङ छ, बिल्डिङबाटै उठेको भाडाहरूले पनि त्यहाँको हाम्रो स्टाफहरूकोदेखि लिएर हरेक कुराहरू हुन्छ। अहिले मैले समाजको कुरा गर्दै गर्दा अहिले चाहिँ म International Coordinator Council ICC advisor भन्छन्, त्यो एडभाइजरको रूपमा अहिले चाहिँ कार्यरत छु। यो पनि अब यो अक्टोबरसम्म मात्रै हो, त्यसपछि सकिन्छ, 2 वर्ष कार्यकाल हुन्छ। यो त पाटो एउटा मैले समाजको कुराहरू गरेँ। ती काममा गर्दै गर्दाखेरि चाहिँ विभिन्न रूपमा डाइरेक्टली इन्डाइरेक्टली यो समाजलाई स्पोर्ट्सको कुरा गर्नुहोस्, अरूको कुरामा पनि डाइरेक्टली इन्डाइरेक्टली हेल्प गर्दै आएको छु। यसरी चाहिँ मेरो यो समाजप्रतिको कुरा यसरी जान्छ।
भिजा चाहिँ कुन स्टुडेन्ट भिजा थियो कि अरू कुनै भिजा थियो?
यस्तो थियो, म चाहिँ नेपालमा अलिकति ठुलै कम्पनीहरूमा काम गर्थेँ, अब नामै नलिनु पर्दा रोयल फ्यामिलीसँग। अनि उहाँहरूको यहाँ बिजनेस इस्टाब्लिस भएको थियो।
ओके।
उहाँहरूले चाहिँ मलाई चाहिँ यहाँको बिजनेस हेर्न भनेर वर्किङ भिसामा ल्याउनु भएको होइन, त्यसरी आइयो। अनि यहाँ आएर एजुकेसनमा अलिकति हात हाल्न खोजेँ मैले, पढाइलाई अलिकति माथि। नेपालमा मास्टर डिग्री गरियो त यता आएर चाहिँ फेरि त्यसलाई चाहिँ कन्टिन्यू गर्नु पऱ्यो भनेर अलि पछि, पहिले आउने बित्तिकै त पाउँदैन थियो क्यार, जब यहाँको पर्मानेन्ट रेसिडेन्ट लियो त्यसपछि फेरि पढ्ने जमर्को पनि गरेँ मैले। पढ्नलाई मर्डोक युनिभर्सिटी गएँ, फेल भएँ म त एकाउन्टिङलाई। म accounting background by the way, sorry, म कमर्स पढेको होइन।
ओके।
अनि त्यसलाई कन्टिन्यू गर्न खोजेँ मैले, मलाई लेक्चररले चाहिँ बोलाएर चाहिँ मलाई राम्रो सुझाव दिनुभयो। उहाँले भन्नुभयो तपाईँसँग यत्रो एक्सपिरियन्स छ हस्पिटालिटी सेक्टरको, म यहाँ आएदेखि नै हस्पिटालिटीमा रेस्टुरेन्ट होटल म्यानेजरै भएर काम गरिरहेँ। अनि त्यो एकाउन्टिङलाई चाहिँ गयो, मेरो चाहिँ बेसी सर्भिस मोडतिर आयो। अनि त्यो एक्सपिरियन्स पनि मैले लेक्चरसँग सेयर गरेँ। मैले यी कुराहरू किन भनिरहेको छु भने अहिले आउने भाइ बहिनीहरूको लागि यो एकदमै इम्पोर्टेन्ट कुरा छ है। फेरि doesn't matter what you study, के गर्नुहुन्छ, तर तपाईँसँग स्किल छ भनेदेखि स्किललाई युटिलाइज गरेर तपाईँ सक्सेसफुल हुन सक्नुहुन्छ भन्ने कुरा पनि आउन सक्छ। अब के भयो भने उहाँले दिनुभएको मलाई सुझावले मलाई क्लिक भयो। त नेपालबाट आएको, तेरो नेपाली कम्युनिटी चाहिँ बढ्दै रहेछ, तैँले चाहिँ यत्रो हस्पिटालिटी एक्सपिरियन्स छ, रादर देन स्टडीलाई कन्टिन्यू तँ चाहिँ नेपाली खानाको चाहिँ व्यवसाय किन गर्दैनस्, त्यता पो त सक्सेस हुन्छस् कि भन्ने कुरा कन्सेप्ट उहाँले दिनुभयो। दिइसकेपछि मैले अब पढाइलाई हेरिनँ, अब म बिजनेसतिर लाग्छु भने, किनभने मेरो त स्किल छ नि त, म्यानेज गरिरहेको छु, विभिन्न होटल रेस्टुरेन्टहरू म्यानेज गरेर त्यहाँबाट गेन गरेको एक्सपिरियन्स स्किललाई युटिलाइज गर्न खोजियो। अब हस्पिटालिटी बिजनेसै गर्नको लागि के गर्ने त भन्दाखेरि नेपाली रेस्टुरेन्टै खोल्नुपर्छ, किनभने हाम्रो सोसाइटी त बढ्दै थियो।
त्यो बेलासम्म चाहिँ रेस्टुरेन्ट थिएन कुनै?
एउटा मात्रै थियो।
ए ओके।
त्यो एउटा मात्रै नेपाली रेस्टुरेन्ट थियो। अनि 2010मा मैले चाहिँ भिक्टोरिया पार्कमा हिमालयन नेपाली रेस्टुरेन्ट भनेर खोलेँ मैले। नेपाली रेस्टुरेन्ट पहिले खोल्दाखेरि चाहिँ नेपाली कम्युनिटी हाम्रो सानो थियो, त्यत्रो हाम्रो के छ ग्राहक थिएन। सानै कमिटी भए पनि नेपाली फुड र नेपाली फुड एन्ड कल्चर भन्छु मैले जहिले पनि। जति पनि नेपाली रेस्टुरेन्टहरू खोलेर चलाइरहनु भएको छ उहाँहरूले व्यापार मात्रै गर्नुभएको छैन, उहाँहरूले नेपाली पहिचान, हाम्रो नेपालको फुड खाना र नेपाली कल्चरहरूलाई डाइरेक्टली इन्ट्रोड्युस गराइरहनु भएको छ। मेरो पनि कन्सेप्ट त्यही नै थियो, नेपाली फुड र नेपाली कल्चरलाई चाहिँ कुन किसिमले चाहिँ यो देशमा चिनाउन सकिन्छ। इनफ्याक्ट त्यो बेलामा मलाई याद आउँछ, 2010मा मैले खोलेको 6 महिनापछि च्यानल 7 आएको छ मेरो रेस्टुरेन्टमा, दुई तिनवटा यो एफएमहरू आएको छ, वेस्टर्न सुन्ने टाइम सबैतिर मेरो इन्टरभ्यूदेखि रेस्टुरेन्टको सबै कुराहरू आर्टिकल आएको थियो। त्यसले चाहिँ व्यापक रूपमा वाउ, यहाँ नेपाली पनि रहेछन्, नेपाली कल्चर रहेछ, नेपाली खाना पनि पाउँदो रहेछ भन्ने कुराको चाहिँ भास्ट रूपमा चाहिँ गयो।
ओके।
त यो डब्लुएमा बस्ने सम्पूर्ण मान्छेहरूलाई कस्तो भयो भने ए भियतनामी मात्रै होइन, चाइनिज मात्रै होइन, इन्डियन मात्रै होइन, नेपाली पनि रहेछ है, मोमोज भन्ने, मोमो भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ मान्छेहरूलाई थाहा भयो।
ओके।
अनि त्यसले चाहिँ मलाई एकदम सक्सेस बनायो त्यो आर्टिकलहरूले, त्यो हल्लाले। मेरो बिजनेस भिक्टोरिया पार्कमा चाहिँ मैले थाम्नै नसक्ने जस्तो किसिमको 3-4 महिना अगाडि बुक गर्नुपर्ने हुन्थ्यो। एभ्री डे नै 50-60 जना सिटरको त्यो सम्भवै थिएन। 2012मा इमिडिएटली मैले सोचिहालेँ, I need to have one more, होइन, जानुपर्छ भनेर चाहिँ।
त्यो कति टाइमको ग्याप थियो?
त्यो 2 इयर्स, 2 इयर्स पनि थिएन क्या, किनभने 2010मा खोलेँ, 11मा चाहिँ मैले अर्को खोल्नुपर्छ भन्ने कुरा सोचिहालेँ। अब खोज्दै जाँदा भन्दै जाँदा मैले चाहिँ इङ्गलवुडमा अर्को ब्रान्च खोलेँ, सेम नेम राख्यो, सेम मेनु, सेम खाना राखेर इङ्गलवुड गरियो। त्यो एकै वर्षमा यति सक्सेस भयो कि त्यहाँ चाहिँ ठुलो थियो, 100 सिटर जस्तो। मलाई एकै वर्ष त्यो दुइटै रेस्टुरेन्ट धान्नै गाह्रो भयो। त्यति के अरे ग्राहकहरू आउनुभयो, त्यति चाहिँ हाम्रो खानालाई मन पराइदिनु भयो, त्यति हाम्रो फुड एन्ड कल्चरलाई त्यति चाहिँ सहयोग गर्नुभयो। अनि फेरि मलाई चाहिँ अब यो त्यही त हो नि होइन, मसमन पार्कमा फेरि मैले 2013मा अर्को खोलेँ ब्रान्च, फेरि त्यसलाई कभर गर्नलाई। त्यो पनि धेरै नै सक्सेसफुल भएको थियो। त्यो बेलासम्म मैले इङ्गलवुडमा 2013मा खोलुन्जेलसम्म अरू नेपाली रेस्टुरेन्ट आएको थिएन। अभियसली बिजनेस गर्दा त्यो बिजनेस राम्रो दिन्छ भने हाम्रो कमिटीका मान्छेहरू पनि बिजनेस गर्ने इच्छा जाहेर भयो, इच्छा बेसी भयो। त्यसपछि धेरै नेपाली रेस्टुरेन्ट खोले। तपाईँलाई 2014-15मा हेर्नुहुन्छ भनेदेखि हामीले एकचोटि काउन्ट गरेर 48वटा नेपाली रेस्टुरेन्ट थियो पर्थमा।
वाउ, 48।
त्यो लेभलमा पुगिसकेको थियो भने चाहिँ ह्युज एचिभमेन्ट हो नि त हाम्रो कम्युनिटीको लागि त, होइन र? होइन, किनभने बिजनेस गर्न चाहने, रेस्टुरेन्ट व्यवसाय गर्छु भन्ने चाहने मान्छेहरूको लागि त यो त ठुलो प्रेरणा पनि मिल्यो, होइन? धेरै साथीहरू कति सक्सेस हुनुभयो, कति सक्सेस हुनु भएन। म त्यहाँसम्म एकदम सक्सेसफुल नै थिएँ, तर पनि त्यो एउटा मान्छेहरूको एउटा हुन्छ नि, म अहिले भन्छु सबैलाई, हाँसो पनि गर्छु, हान्ने गोरु भन्छ क्या सरल नेपाली भाषामा। अब बिजनेस सक्सेस हुँदै गइसकेपछि मान्छेले के गर्छ भनेदेखि नेक्स्ट लेभलमा जाने कुराहरू हुन्छ, कहिलेकाहीँ इन्भेस्टमेन्टलाई डाइभर्सिटी गर्नुपर्ने पनि हुन्छ क्या। अनि मसँग अर्को कन्सेप्ट आयो फेरि, मैले मेरो फ्यामिलीहरूलाई त्यो बेलामा लन्च डिनर खान जाउँ भन्दाखेरि जहिले पनि उहाँहरू समुद्रको छेउमा जाने, मेरो फ्यामिलीहरू त्यहाँ जाउँ भन्ने। अब अरू अरू कल्चरहरू समुद्रको छेउतिर गयो भने ए मारामार मान्छेहरू खाइरहेको हुन्छ सबै कुरा। ओहो, अब मेरो कन्सेप्ट यता चेन्ज गर्नु पऱ्यो, समुद्रको छेउछेउमा चाहिँ रेस्टुरेन्ट खोल्नु पऱ्यो भन्ने कन्सेप्ट आयो। त्यसपछि भिक्टोरिया पार्क रेस्टुरेन्ट चाहिँ एकदमै सानो भएकोले अर्को पनि चाहिने रहेछ मैले भनेर भिक पार्कमै अलिक तल एउटा इन्डियन रेस्टुरेन्ट भनेर खोलेँ फेरि 2014 मिड 14मा, 4 भइसक्यो। त्यसलाई चाहिँ इन्डियन कन्सेप्टमा राखियो।
ओके, फुड स्टाइलहरू पनि ओके।
सबै फुड इन्डियन। त्यसो मेरो कन्सेप्ट अर्कै थियो, किनभने इन्डियन यस लेभलमा हामीले कस्टमर बनाइसकेपछि हामीले इन्डियन कम्युनिटीहरू ग्रोइङ थियो, धेरै राम्रो पनि थियो र सिटीबाट नजिक पनि भएकोले इन्डियन फुडलाई पनि हेरौँ न त, आखिर बिजनेसै गर्ने त हो भनेर चाहिँ गरियो। 2 वर्ष चलाइसकेपछि अलिक सक्सेस भयो, भए त मैले बेचिदिएँ। अनि मैले अघि नै भने, व्यापारै गर्ने भए जहाँ क्राउड छ, जहाँ राम्रो छ त्यतातिर जानुपर्छ भन्ने कन्सेप्टले 2015-16मा चाहिँ म्यान्डुरामा ओसियन माथि, ओसियनमा नजिकै चाहिँ त्यहाँ रेस्टुरेन्ट खोलियो। त्यहाँ चाहिँ हामीले नेपाली भाइहरूलाई राखेर पार्टनरमा खोलियो। त्यो 5 वर्ष चल्यो गएर, धेरै राम्रो चल्यो। त्यहाँ पनि हामीले त्यहाँ चाहिँ नेपाली प्लस वेस्टर्न मिक्स गरेर राखिएको थियो। यो मैले किन भनिरहेको छु भनेदेखि हामी कहाँ सफल हुन्छौँ, कहाँ असफल हुन्छौँ, केले असफल बनाउँछ, केले सफल बनाउँछ भन्ने कुराहरू। अहिले मैले एउटा वर्ड पढाएको छु, नेपाली वर्ड, हान्ने गोरु त्यता चाहिँ जानु हुँदैन है भन्ने म चाहिँ दिन खोजिरहेको छु।
हो,
अब टाढा थियो म्यान्डुरा यहाँबाट होइन, 90 कति वान वान
लाग्छ,
है ड्राइभ। तर पनि त्यहीँ हाम्रो एकजना पार्टनरले उहाँ लुक आफ्टर गर्नुहुन्थ्यो, हामीले बाहिरबाट कन्ट्रिब्युट गर्थ्यौँ। हामीले 5 वर्ष झनै रन गरियो, तर पनि हामी त्यसबाट पनि त्यत्रो के अरे बेनिफिट नहुने भएर त्यो पनि बेचियो पछि गएर। त्यो चलिरहँदाखेरि फेरि मेरो चाहिँ कन्सेप्ट चाहिँ म्यान्डुरा, रकिङह्याम, फ्रिमेन्टल, स्कार्बरो, यो जहाँ जहाँ ओसियनको नजिक नजिक चाहिँ
त्यो हबहरू छ,
हबहरू छ, त्यसमा चाहिँ एज अ कर्पोरेट लेभलमा चाहिँ गएर चाहिँ एउटा कन्सेप्ट ल्याएर चाहिँ विभिन्न किसिमका फुडहरू हामीले चाहिँ राख्दै जाने कन्सेप्टमा हामीले स्कार्बरोमा खोलियो। That was biggest mistake and biggest loss होइन बिजनेसमा। त्यो बेलामा स्कार्बरोमा चाहिँ कन्स्ट्रक्सन चलिरहेको थियो, त्यसले हामीलाई एक वर्ष निकै ठुलो घाटा गराइदियो। अर्को वर्ष अगाडि बढिन्छ कि भन्दाखेरि हामी चाहिँ सकिएन, कोलाप्स नै भयो। आखिर त्यसलाई पनि छोडेर हिँड्नु पऱ्यो होइन। त्यसरी चाहिँ सक्सेस भएर अझ सक्सेस लिन जानु भन्दा भन्दै अनसक्सेस पनि हुन्छन्, त्यो एउटा पार्ट अफ लर्निङ पनि हो। त्यो कहिले पनि मान्छेले किताबमा पढेर, अर्काले बोलेर भनेर जानेर त्यसले सिक्दैन क्या, पढ्नै पर्छ। त्यहाँबाट सिकियो, सिकेपछि म चाहिँ अलिकति ब्याकवर्ड भएँ, अब चाहिँ नगर है, नहुने रहेछ। फेरि त्यतिखेर इकोनोमी पनि त्यति राम्रो थिएन। फेरि हामी जस्ता स्मल व्यवसाय गर्ने मान्छेहरूलाई कोभिडले निकै ठुलो धक्का बनायो। कोभिडको टाइममा हामीले अगाडि बढ्न निकै सकिएन पनि र त्यो एराउन्ड the वर्ल्डकै इकोनोमीमा असर परेकै हो। हुँदै गएर अब अहिले चाहिँ एक वर्ष 1.5 वर्ष भयो होला मैले इङ्ग्रो पनि बेचेँ, किनभने अब यो धेरै बिजनेस राखेर स्ट्रेस लिएर अगाडि बढ्नुभन्दा पनि बरु दुइटामा फोकस हौँ भनेर चाहिँ अहिले दुइटा मात्र राखेर चाहिँ फोकस गरेर काम गर्दैछु। बिजनेसको लाइन त्यता छ। अब तपाईँले मेरो फ्यामिलीहरू हुन्छ, मेरो वाइफ छ, मेरो एउटा छोरी छ, एउटा छोरो छ होइन। र अहिलेको दिनचर्या भनेको चाहिँ एनआरएनए ग्लोबलमा मैले दिन सक्ने इनपुट दिँदै, त्यसपछि आफ्नै बिजनेस हेर्दै र डब्लुएको समाजमा फुर्सद भएको समयमा योगदान गर्ने काममा यसरी म बिताइरहेको छु।
यहाँ आएर बिजनेसहरू स्टार्ट गर्नुभयो, त्यो बेलामा तपाईँ यङ पनि हुनुहुन्थ्यो, कम्युनिटी पनि बढिरहेको थियो, त्यो हुटुटीले चाहिँ तपाईँलाई त्यो बिजनेसहरू लस हुँदा पनि अरू खोल्ने मौका चाहिँ जुर्यो अथवा त्यता लाग्नुभयो अथवा चाहिँ तपाईँको साथीभाइ सर्कल त्यो हिसाबले चाहिँ तपाईँ मोटिभेट हुनुभयो?
यस्तो हुन्छ, बिजनेस गर्दै जाँदा लस पनि हुन्छ होइन, तर लस हुन्छ भनेर त्यसलाई त गिभअप गर्नु हुँदैन। जुन किसिमको आफ्नो एम राखिएको हुन्छ नि, अघि मैले भने कर्पोरेट लेभलको एम थियो मेरो, त्यो एमलाई चाहिँ मैले पछ्याउँदै गएको हो। त्यसलाई अब कर्पोरेट लेभल गर्नको लागि हामीसँग टिम चाहिन्छ होइन, टिम भएपछि पार्टनरहरू हुन्छन्। त्यो एउटा बन्च अफ टिमले गर्ने काम र एक्लै गर्ने काममा त फरक हुन्छ। त्यही भएर मलाई त्यसलाई चाहिँ एक्सपान्ड गर्दै अगाडि बढौँ भन्ने किसिमले चाहिँ म अगाडि नै बढेको हो। अब कहिलेकाहीँ के हुन्छ भने मान्छेले पैसाको कुरो हुन्छ, पैसा चाहिन्छ एउटा फ्यामिली रन गर्न, हाम्रा डे टु डे कुराहरू गर्नको लागि पैसा चाहिन्छ। तर कहिलेकाहीँ त्यो एउटा लेभलमा पुगिसकेपछि सबै पैसा म कमाउँछु भन्ने हिसाबले हुँदैन।
आफूले के गर्ने एम राखेको हुन्छ, त्यो मेरो गोललाई चाहिँ पुरा गर्छु भन्ने हुन्छ। म धेरै पैसा कमाउँछु भन्ने मान्छे त्यो बेला सोच्दो रहन्छ। मैले चाहिँ सोचिनँ र सोच्नु पनि हुँदो रहेछ। आफ्नो गोल हुन्छ। एउटा डक्टर चाहिँ डक्टर पढ्छ, कति वर्ष कति मिहिनेत गरेर डक्टर पढ्छ। डक्टर पढेपछि उसको आफ्नो गोल होला, म सर्जन बन्छु भन्ने होला, म चाहिँ यो बन्छु भन्ने होला, अथवा म मेरो आफ्नै प्र्याक्टिस खोल्छु भन्ने होला। तर एउटा डक्टर रहेछ, ऊ डक्टर भएछ भने हामी साधारण रूपमा हेर्छौँ नि, नो, त्यसको पछाडि उसको ठुलो लगानी हुन्छ। हामी बिजनेस गर्ने मान्छेहरूको पनि त्यही हुन्छ। फेरि यो स्मल बिजनेस गर्ने मान्छेहरूसँग चाहिँ यति ज्ञान हुन्छ कि he has to do, उसले चाहिँ आफैले सबै काम गर्नुपर्ने हुन्छ। हेल्पिङ ह्यान्ड भन्ने पनि आफै नै हो। तपाईँ एडभर्टाइजको कुरा गर्नुहोस् आफै हुन्छ, फाइनेन्सियल प्लानिङ गर्नु आफै हुन्छ। तर एउटा कुरो चाहिँ छ है, सबैले सोच्नु होला, बिजनेस गर्नुहुन्छ भने तपाईँ एक्सपर्टिजको चाहिँ सल्लाह लिएर मात्रै अगाडि बढ्नु होला। त्यसको चाहिँ हामी हाम्रो समाज र हामीहरू कल्चरले चाहिँ अलिकति पछाडि धकेलेको हो कि भन्ने मैले अनुभव गरेको छु। बिना एक्सपर्टिज चाहिँ हामीले चाहिँ कुनै पनि कुरामा हात हाल्दाखेरि हामी काहीँ न काहीँ गएर चुक्ने सम्भावना हुन्छ। अब मेरो प्रेरणा त भनिहालेँ नि मैले, मेरो गोल थियो, त्यो गोललाई चाहिँ म पछ्याउँदै पुग्नेमा छु, थिएँ भनौँ न। र अहिलेको अवस्थामा चाहिँ यो के भन्छ ग्लोबल इकोनोमिक क्राइसिसले गर्दाखेरि पनि हामी स्मल बिजनेसहरूलाई अघिको जस्तो हान्ने गरेको जस्तो अगाडि बढेर चाहिँ जानको अवस्था देख्दिनँ। अलिकति स्लो डाउन गरेरै हेरेर मार्केट हेरेर जानुपर्ने अवस्था देखिन्छ। Specially cost of living high होइन, यो हाम्रो ग्राहकहरूको क्रय शक्ति चाहिँ एकदम ह्रास भइरहेको देखिन्छ। त्यसमा पनि नेपाली कम्युनिटी हाम्रो ग्रोइङ त छ, तर कहिलेकाहीँ के हुन्छ भनेदेखि हाम्रो बसाइसराई हुन्छ। यसले चाहिँ यो मुभमेन्टले चाहिँ हाम्रो बिजनेसहरूलाई पनि असर पार्ने किसिमको हुनसक्छ। अर्को हाम्रो नेपाली कम्युनिटीको कल्चरहरू हुनसक्छ, हामी दिनैपछि बाहिर नखाने पनि हुनसक्छौँ। अर्को हाम्रो के पनि हुनसक्छ भनेदेखि हामी कहिलेकाहीँ उम्मिन्छौँ। कसरी उम्मिन्छौँ भनेदेखि नेपाली बिजनेस रेस्टुरेन्ट त खोलिन्छ, तर हाम्रो नेपाली कम्युनिटी कति छ त, त्यो भोल्युम हेरिँदैन क्या, त्यो भोल्युमले धान भ्याउँदै भ्याउँदैन क्या।
जस्तो अब 20-30 जनाबाट सुरु गर्नुभयो, जुन बेला चाहिँ एउटा संस्था, एउटा फर्मलाइजेसन, एउटा कम्युनिटी भन्ने नै थिएन वेस्टर्न अस्ट्रेलियामा। त्यो टाइमदेखि अहिले अब हाम्रो हजारौँजना मेम्बर छ, अनि स्टुडेन्टहरूदेखिको लिएर स्किल माइग्रेसन पनि आइराख्नु भएको छ होइन नेपालीहरू। अनि त्यहाँबाट सुरु गर्नुभयो, जस्तो पार्कमा आफ्नै घरबाट बनाएर लगेर चाहिँ हामीले पिकनिक जस्तो गरेर सुरु गऱ्यौँ भन्नुभयो।
हो,
अनि अहिले यो लेभलमा चाहिँ पुगिराख्दा अनि तपाईँलाई चाहिँ भनौँ न त्यो एज अ फाउन्डर भनौँ, त्यो सुरुवातकर्ताको रूपमा चाहिँ अहिलेसम्मको यो हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
मलाई एकदम खुसी लागेको छ, किनभने जुन कुरा एउटा कन्सेप्ट लिएर चाहिँ हामीले काम गरिन्छ त्यो कन्सेप्ट चाहिँ फुलफिल भयो भने धेरै राम्रो हुन्छ। हामीले इस्टाब्लिस गर्दै गर्दाखेरि जबरजस्ती मान्छेलाई बोलाएर लिएर आएर चाहिँ पदाधिकारी राख्नुपर्ने अवस्था हुन्थ्यो। अहिले त्यही संस्थाभित्र चाहिँ म पनि हुन्छु, म पनि हुन्छु भन्ने मान्छे धेरै छ, which is really good हो नि त होइन। म अध्यक्ष बन्न चाहन्छु, म चाहिँ सचिव बन्न चाहन्छु, अथवा म पदाधिकारी भएर काम गर्न चाहन्छु भन्ने धेरै मान्छेहरू हुन्छन्। कहिलेकाहीँ इलेक्सन पनि हुन्छ, चुनाव पनि हुन्छ क्या। त्यसले चाहिँ मलाई भित्रदेखि नै खुसी बनाउँछ। त्यो मात्रै होइन, त्यो संस्थाले नेपालीलाई दिनुपर्ने योगदानहरू धेरै राम्रो काम गरेको छ। तपाईँ एउटा प्यारेन्ट्स जस्तो बनेको छ। अहिले अघि भन्नुभयो नि विद्यार्थी भाइहरू, कोभिडको टाइममा विद्यार्थी भाइहरू आउँदाखेरि एनआरएनए अथवा नावाले कत्रो सहयोग गरेको छ। तपाईँलाई थाहा छ छैन त्यो कुराहरू। विद्यार्थीहरूलाई चाहिँ 6 महिनासम्म भाडा फ्री, खाना फ्री, त्यो सुद्धा संस्थाले गरेको छ भने ती कुराहरू एकदमै ठुलो गर्वका कुराहरू हुन्छन्। त्यति मात्रै भएन, अहिले नावाले गरेकै कामहरू पनि हेरिरहनुहोस्, म त गहिरो रूपमा हेरिरहेको हुन्छु। नेपाली कल्चरहरूलाई डब्लुएमा छिराउनको लागि हरेक किसिमका कल्चरहरूमा इङ्गेज गराएर चाहिँ उसले चाहिँ आफ्नो पहिचान गरिरहेको हुन्छ। त्यति मात्रै पनि होइन, मल्टिकल्चर एफेयरले चाहिँ नेपाली कम्युनिटीका मान्छेहरूलाई चाहिँ हरेक मिटिङहरूमा बोलाउने पनि गर्छ। त्यहाँ चाहिँ उहाँहरू अब जानुहुन्छ, इङ्गेज हुनुहुन्छ। पनि हाम्रो कम्युनिटीले चाहिँ अहिले डाइरेक्टली गभर्मेन्ट लेभलमा पनि टचअप गरिरहेछ नि त। त्यो एउटा प्राउडको कुरो हो नि त, हामी मान्नुपर्ने कुरो होइन। तर एक दुईवटा कुरा चाहिँ गर्नै बाँकी छ अझै। त्यो जुन सोच मेरो थियो त्यसलाई चाहिँ अलिकति गर्न सकेका छैन नावाले, तर गर्दै जान्छ। गर्न सकेका छैन भने ब्लेम त लाउनु हुँदैन, तर त्यो गर्नु जरुर छ। के जरुर छ भने अबको समाज भनेको युवाहरूको, यङ पिपलहरूको। को युवा, कसलाई यङ भन्ने? नेपालबाट भर्खर पढ्न आउने भाइ बहिनीहरूको यङ भन्नुभयो। त्यो पढ्न आउने भाइहरू हुन्छन्, उहाँहरू पनि नेपालमा कतिपय सङ्घ संस्थामा काम गरिसकेको एक्सपिरियन्स हुनुहुन्छ होला र आजका युवाहरूसँग चाहिँ ठुलो नलेज हुन्छ। त्यो नलेजहरूलाई क्याचअप गर्न र उहाँहरूलाई समाजप्रति आस्था राखेर नेपालीको पहिचान गराउने कुरामा नावाले क्याचअप गर्न सक्नुपर्छ। अर्को पक्ष के छ भने पहिलेदेखि आएका नेपालीहरूको बच्चाहरू यहाँ हुन्छ, अब छोराछोरीहरू हुर्किँदै गएको हुन्छ, उहाँहरूलाई हामी नेपाली हौँ र हाम्रो नेपाली कल्चरसँग चाहिँ नजिकबाट पहिचान गराउन र नेपाली नेपाली बिचमा चाहिँ एउटा चिन्जानको रूपमा गराउनको लागि चाहिँ उहाँहरूले त्यस्ता युवाहरूलाई पनि उहाँहरूले चाहिँ क्याचअप गर्न सक्नुपर्छ। उदाहरण लागि त अब यो एकदम पारिवारिक पर्सनल कुरा हो। मेरो छोरी यहीँ जन्मेको, मैले मेरो छोरीलाई अहिले नावाको एक्जिक्युटिभ मेम्बरमा जाऊ भनेर पठाएको छु, एक्जिक्युटिभ मेम्बर बनाइछ। भनेको स्टार्ट फ्रम मी नि त, होइन? मेरो छोरीले त्यहाँ जानु भनेको अरूको हाम्रो अग्रजहरूको छोराछोरीहरू पनि आउन् न, अब उनीहरूले चलाउन् न, होइन? त्यहाँ चाहिँ विद्यार्थीहरू भाइ बहिनीहरूको पनि चाहिन्छ भनेर चाहिँ राखेको पनि छ। विद्यार्थीहरू आउनु भाइहरू, होइन? तपाईँहरू जस्तो यङ मान्छेहरूसँग चाहिँ धेरै नलेज हुन्छ क्या। हामी त अब त्यो बेलाको कुरालाई सम्झिन्छौँ। अहिले मैले तपाईँसँग कुरा गर्दै गर्दाखेरि पनि सायद मैले बोलेका कुराहरू तपाईँलाई चाहिँ म चाहिँ यसरी बोल्छु भन्ने हुनसक्छ, किन युवा त स्मार्ट हो नि त। अहिले त स्मार्ट, यो ह्युमन बिङ चाहिँ स्मार्ट भइसक्यो, एआई आइसक्यो, कहाँ कहाँ पुगिसक्यो, होइन? भनेको चाहिँ यो स्पेसली एनआरएनको कुरा गरिने, एनआरएनभित्र पनि छ युवाहरूलाई, युथहरूलाई अगाडि लाने भन्ने कुरा क्याम्पेन छ, त्यो पनि हुनुपर्छ। अबको नेपाली समाज ड्राइभ गर्नको लागि चाहिँ नावा अथवा एनआरएनले युथहरूलाई, युवाहरूलाई अगाडि बढाएर लानु नै भविष्यमा यसलाई चाहिँ कन्टिन्यू दिन सकिन्छ। अदरवाइज हामी चाहिँ श्रिङ्क हुन सक्छौँ। कसरी श्रिङ्क हुन सकिन्छ भने समाजमा लागिरहेका हामी जस्ता मान्छेहरूको एज फ्याक्टर जाँदै जान्छ, हाम्रो टाइम नमिल्ला, हामीले त्यो योगदान गर्न सकिँदैन, होइन? आएका युवाहरूलाई हामीले तलबाट क्याचअप गरिएन, तिनीहरू चाहिँ बायस गर्दै गइयो भने त श्रिङ्क भयो, होइन? त्यो हुँदाखेरि अब चाहिँ बिस्तारै सबै कुराहरू चाहिँ युथहरूलाई नै, युवाहरूलाई नै समाजप्रति आस्था राखेर गराउनुपर्छ भन्ने चाहिँ मेरो सोच हो। उहाँहरूले पनि सोच्नु भएको छ, अहिले रहिरहनु भएको पनि सोच्नु भयो होला, गर्नुहुन्छ भन्ने आशामा छु। एउटा कुरो त्यो।
त्यो चाहिँ मलाई पनि के लाग्छ भने दाइ, जस्तो घरको लिडरसिप एउटा गार्जेन्स चाहिँ त्यो फादर फिगर चाहिँ हुनैपर्छ। त्यो गभर्न गर्नलाई, जो लगाम लाउनलाई, यदि अनियन्त्रित भएर कतै गयो भने त्यो लगाम चाहिँ हुन जरुरी छ। त्यहाँदेखि अब नेपालमा पनि भनौँ जुन ल बालेन शाहले एउटा मेयरले भन्दा कति त्यति पावरफुल हुँदो रहेछ, त्यति धेरै चेन्जेस गर्न सक्छु भनेर त्यो मैले अथवा धेरै मान्छेहरूले फिलै गरेको थिएन कि। त्यो त उहाँले एकजनाले गरेर देखाइदिनु भयो। बालेन जस्ता अरू 10 जना मान्छेहरू राखेर भनौँ न, अब हाम्रो अहिले जति पनि हुनुहुन्छ अभिभावकहरू अलिकति मेच्योर्ड, जब सबै कुराहरू हिस्ट्री बुझ्नुभएको, देख्नुभएको, उहाँहरूले चाहिँ लगाम लगाउने र बालेन शाह जस्ता मान्छेहरू इस्ट्याब्लिस गर्ने हो भने नेपाल कहाँबाट कहाँ पुग्छ होला?
नेपाल अहिले मैले भन्नै पर्दा नेपालमा छैन, नराम्रो छ, खत्तमै भयो, गयो नेपाल भन्छ भन्दिनँ म। नेपालमा धेरै डेभलप पनि भएको छ। तर तपाईँले बालेन शाहको उदाहरण लिनुभयो, he is a young man र एजुकेटेड। त्यो यङ मान्छेहरूसँग भएको सबैसँग नहुन पनि सक्छ, तर बालेन जस्तै मान्छेहरू, यङ मान्छेहरूले चाहिँ एउटा भाइब, एउटा नलेज र पावर र अनेस्टी लिएर चाहिँ काम गर्ने भने जहाँ पनि राम्रो हुनसक्छ। इभन त यहाँ पनि हाम्रो युवावर्ग मान्छेहरू धेरै ट्यालेन्ट मान्छेहरू मैले देखेको छु। त ती ट्यालेन्ट मान्छेहरूलाई चाहिँ संस्थाले क्याचअप गर्न सक्नुपर्छ। अघि भन्नुभयो प्यारेन्ट्स एउटा हुनुपर्छ भनेर, पहिलो स्कुल नै प्यारेन्ट्स हो। प्यारेन्ट्सहरूले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ फोर्स पनि गर्नु पर्दैन। नावाले गरेका अथवा हाम्रो नेपाली समाजले गरेका एक्टिभिटिजहरूमा हामी लिएर जाउँ न, they love it नि त, होइन? होइन, उनीहरूलाई मनपर्छ नि त, साथीभाइलाई चाहिन्छ। जस्तो मेरै छोरो कहिले स्कुल होलिडे छ, he needs friend, उनीहरूसँग घुम्ने खेल्ने उनीहरूलाई चाहिएको छ नि त, होइन? उसको साथीहरूसँग खेलेको हुन्छ। त्यो फेरि के हुन्छ भने कहिलेकाहीँ चाहिँ हाम्रै कमिटीको साथीहरू भइदियो भनेदेखि They are very easy, More connected हुन्छ र उनीहरूलाई चाहिँ इजी फिल हुँदो रहेछ।
More connected.
त्यो हुँदा this is very important क्या। सुरजजी, तपाईँ हाम्रो चिनजान भएको छ, तर हामीले हाम्रो बच्चाहरूलाई चिनजान गराएन भने त हामीले हाम्रो समाजलाई त्यहीँ ब्रेकअप गराइहाल्यो नि। त्यो हुँदा प्यारेन्ट्सको चाहिँ ठुलो भूमिका रहेको हुन्छ, आफ्नो बच्चाहरूलाई अथवा अरूको बच्चाहरूसँग परिचय गराउने। हामीभन्दा तल्लो पिँढीकोले चाहिँ सबै बच्चाहरूसँग परिचय गराइदिने, एउटा फ्रेन्डसिप गराइदिने, एक्टिभिटिजहरू लगाइदिने, यो किसिमको चाहिँ हुनुपर्छ। जस्तो स्पोर्ट्सको मैले देखेको पनि छु, यो फुटबलमा चाहिँ साना बच्चाहरूको, नेपाली बच्चाहरूको फुटबल सिकाइरहेको छ। तपाईँ भाषा पाठशालाको कुरा गर्नुहोस्, भाषा पाठशाला पढ्ने बच्चाहरू त फ्रेन्डसिप भयो नि त, उनीहरूलाई हामी नेपाली रसम भन्ने पनि भयो। र त्यो भाषा पाठशाला चाहिँ प्यारेन्ट्सहरूले आफ्नो बच्चाहरूलाई लानलाई इन्करेज गराउनु पऱ्यो। कहाँ हुन्छ, म अस्ट्रेलियामा छु, नेपाली भाषा किन पढाउने भन्ने किसिमको कन्सेप्ट लिएर चाहिँ हामी समाजलाई चाहिँ अगाडि लान सकिँदैन। पहिले नै मैले एउटा कुरो भनेको थिएँ, म फेरि त्यसलाई दोहोऱ्याउन चाहन्छु। हामी जहाँ जे भए पनि, जति नै ठुलो प्रगति जहाँ जे गरे पनि हाम्रो समाज ठिक छैन भनेदेखि, समाजमा राम्रो किसिमको एक्टिभिटी छैन भनेदेखि त्यसको पहिचान हाम्रो राम्रो लिन सकिँदैन। त्यो हुँदा सोसाइटी एउटा समाज संस्था नै हाम्रो चाहिँ सर्वोपरि हो। त्यसलाई चाहिँ हामीले चाहिँ जगेर्ना गर्न अझ अगाडि बढाउनुपर्छ। तपाईँहरू जस्ता युवा मान्छेहरू आउनुहोस् न, तपाईँसँग यत्रो स्किल छ, तर अहिले तपाईँले जे काम गरिरहन्छ बोकास गरेर यो समाजको एउटा ठुलो अङ्ग हो। तपाईँले समाजप्रतिलाई दिइरहेको कुरा योगदान हो यो। यसलाई अझ कन्टिन्यू गर्न जानुहोस्। नावा जस्ता संस्थाहरूले तपाईँलाई चाहिँ हरेक कुरामा हेल्प गरेर अझ माथि प्रमोट गर्न सकोस् भन्ने म नावासँग पनि रिक्वेस्ट गर्छु।
Thank you so much.
र यसै कुरालाई एनआरएनले पनि गरोस्, होइन? एनआरएन वेस्टर्न अस्ट्रेलिया छ, स्टेट काउन्सिल डब्लुए, उसले आफूले सहयोग कुराहरू तपाईँ जस्तो मान्छेहरूलाई चाहिँ सहयोग गरेर तपाईँलाई अरू प्रेरणा मिल्न सक्छ। हरेक सेक्टरमा काम गर्ने मान्छेहरूलाई नै भन्ने होइन, त्यसले चाहिँ समाजप्रति त्यसले चाहिँ पोजिटिभ भाइब जान्छ जस्तो मलाई लाग्छ।
अलमोस्ट 30 इयर्स भइसक्यो तपाईँ अस्ट्रेलियामा, होइन?
30 इयर्स अलमोस्ट। अलमोस्ट।
अनि मैले बुझ्न खोजेको चाहिँ दाइ, हामी त कृषि प्रधान देश, एकदम सर्भाइभल सस्टेनेबल, आफै सकेसम्म बाहिर केही पनि नकिनौँ, सबै आफ्नो चाहिँ सर्भाइभ गरौँ सकौँ भन्ने हिसाबले चाहिँ त्यो हो नि त हाम्रो नेपाली, हाम्रो बुवा मम्मीको त्यो कल्चर त्यो छ। यहाँ चाहिँ आइसकेपछि स्किलहरू सिक्नु पऱ्यो, कर्पोरेट लेभलको कुरा गर्नुभयो अघि। अनि यो 20-30 वर्षमा चाहिँ तपाईँले नेपालको के कुराहरू चाहिँ मिस गरेँ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, यो मलाई मात्रै होइन, सबैलाई नै लाग्ने। नेपालमा हाम्रो फ्यामिली, फ्रेन्डसिप र कल्चर जुन किसिमको छ त्यो चाहिँ हामीले यहाँ पाउन अझ पनि सकिरहेका छैनौँ, होइन? अब जहाँसम्म लाग्छ कल्चर भन्दा फुड पनि आउन सक्छ। मैले नेपालमा जे खान्थेँ त्यही टेस्ट मलाई खान मन लाग्ला, अथवा नेपालमा जस्तो साथीहरूसँग म जे गर्थेँ त्यही गर्न यहाँ मन लाग्ला, अथवा म मेरो नातागोता आफ्नो आफन्तहरूसँग सेयरिङ गर्न खोज्थेँ होला, त्यो म यहाँ चाहन्थेँ होला मैले। र अर्को मेरो बच्चाहरूले मेरो कजन ब्रदर, मेरो यो ब्रदर, मेरो साथीहरू यो होस् भन्ने किसिमले उहाँहरूले चाहिँ जुन हाम्रो बच्चाहरूले सोच छ ती चाहिँ हामीले चाहिँ गुमाइरहेका छौँ र तिनै कुराहरूको पनि खटपट हुन्छ। म मेरो नेपालमा पहाड घर भोजपुर हो, भोजपुर थाहा छ होला, भोजपुर थाहा छ।
हजुर हजुर।
म नेपाल जाने बित्तिकै म भोजपुर जान्छु, हाम्रो त्यहाँ घर छ, घर मात्रै छ। हामी स्लिपिङ ब्याग ल्याएर मेरै घरमा गएर सुत्छौँ एक दिन गएर। भन्न खोजेको चाहिँ ती कुराहरू मिस हुन्छ, होइन? तर अहिलेको यो ग्लोबलमा चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी हिजो जे गरेका थियौँ त्यही कुरा चाहन्छौँ भनेर गएर पनि हामी पछाडि पर्न सक्छौँ। त्यो हुँदा हामीले कसरी त्यसलाई चित्त बुझाउनुपर्छ भने हामी जुन धरतीमा छौँ, जुन संस्कार कल्चरमा छौँ, त्योसँग भिज्दै हामीले हाम्रो कल्चरलाई चाहिँ एडप्ट गरि नै रहेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
सधैँ भागिराख्दा ठिक हुन्छ कि तपाईँले चाहिँ ठिक्कको गरेर अनि त्यसैलाई चाहिँ सबै कुराहरू सँगै लाँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो सबै समय हो, समय र नम्बरले दिन्छ। भोलि के हुन्छ भन्ने हामीलाई थाहा हुँदैन नि त, तर भोलिको लागि सोच्न चाहिँ सकिन्छ नि हामीले, र सोचै हो। बिजनेसको कुरा भन्नुहुन्छ भनेदेखि अब नम्बरका कुराहरू हुन्छन्।
आफ्नो नम्बर, एज फ्याक्टरका कुराहरू हामीले के देखिएको छ भनेपछि हामी जुन एज फ्याक्टरमा माथि जाइरहेछ त्यसमा चाहिँ हामीले स्ट्रेस लेभल कम गरौँ, यो रिस्क लेभल कम गरौँ। बिजनेस is risk हो नि त, रिस्क लेभललाई चाहिँ कम गरौँ, अब फ्यामिलीलाई बरु टाइम दिउँ अथवा अरू कुराहरूमा हामी इङ्गेज हौँ भन्ने सोच आउन सक्छ। मलाई पनि त्यही आएको होला, त्यही नै होला। त्यो हुँदाखेरि अलिकति थोरै स्ट्रेसमा थोरै गरौँ, अब भयो गरियो, अब नजाउँ। जस्तो मैले अघि लामो मेरो एनआरएनको हिस्ट्री नै भने, अब म के गर्ने त, होइन र? म अब के भन्छ ग्लोबल के प्रेसिडेन्ट जानु भएन, उपाध्यक्ष जाने पनि अघि मैले भनिहालेँ, यङ मान्छेहरूलाई अगाडि दिनुपर्छ, अरूलाई समाजमा काम गर्न चान्स दिनुपर्छ। त्यस्तै अहिले पनि हाम्रो यो लाइफलाई चाहिँ स्लो डाउन गर्दै बिस्तारै गयो भने लामो समयसम्म हामी चाहिँ स्ट्रेस फ्री भएर बस्न सकिन्छ भन्ने सोच नै हो, होइन? सधैँभरि कति दौडिरहने मान्छे थाकिन्छ नि त, होइन? यो होइन, थाक्ने पनि हुन्छ, अर्को कुरो अरूलाई पनि छोडिदिउँ भन्ने कुरा पनि हुनसक्छ। अघि छोरीको कुराहरू, छोराछोरीलाई पनि त्यही हो, उहाँहरूको इच्छा अनुसार इच्छालाई दबाउनु चाहिँ हुँदैन, हामीले गाइड गर्ने हो, गाइडमा उनीहरू गएर त्यहाँ रमाउँछन् भने let's go भन्ने कुरा हुन्छ। मैले कता कतै सुने पनि छु, हाम्रा बच्चाहरू यहाँ हुर्केको छ, उनीहरू अब कहाँ हिन्दू मन्दिरमा पूजा गरेर जान्छ भन्ने कुरा पनि सुने हुन्छ, होइन? यो कुरा भनेको फार बिहाइन्डको कुराहरू। तर हो त्यो कुरालाई चाहिँ हामीले चाहिँ अहिले नै सतर्कता लिनुपर्ने हुन्छ। अब भर्खर जग्गा किनिएको छ, त्यसमा मन्दिर बन्ने, मन्दिर बनाइसकेपछि पूजा गर्न जाने। अब तपाईँ सुरजजी नै पूजा गर्न जानुहुन्छ भने अभियसली बच्चाहरू लिएर जानुहुन्छ, बच्चाहरूले त्यही कुरा सिकेको हुन्छ। अनि त्यसले चाहिँ लङ टर्मसम्म हाम्रो पिँढीहरूले त्यसलाई पछ्याइरहेको हुन्छ क्या। त्यो भनेको एउटा नेपाली कम्युनिटीको, डब्लुएको कम्युनिटीको लागि यो मन्दिर बनाउने चाहिँ एउटा ठुलो प्रोजेक्ट हो, ठुलो आइकन हो। त्यसले चाहिँ त्यो प्रोजेक्ट सफल गरियो मात्रै होइन, हाम्रा पुस्तौँ पुस्ताका पिँढीहरूलाई दिने योगदान चाहिँ त्यहाँ दिइरहेको हुन्छ। अघि भन्नुभयो नि, एउटा प्लेटफर्म बनेर नावाले यसो गरेर यहाँ पुगेको छ भन्नुहुन्छ नि। हो, हामी तपाईँ मिलेर यो मन्दिरलाई चाहिँ छिटोभन्दा छिटो बनाउन सकियो भने, होइन, सकियो भने चाहिँ हामीले पुस्तौँ पुस्तासम्म हाम्रा बालबच्चा, हाम्रो इतिहास, हाम्रो कल्चर, हाम्रो नेपालीपन, हाम्रो धर्मलाई चाहिँ त्यसलाई जगेडा गरेर हामीले त्यहाँ चाहिँ गर्न सकिन्छ। अभियसली अघि भन्नुभयो विद्यार्थीहरू जमार लिन भने, अब त्यो थिएन भनेदेखि त सायद विद्यार्थीहरू जमारा पनि लाउँदैन थियो होला। नेपालबाट आएको भर्खर विद्यार्थीहरूले पनि जमारा राख्ने टाइम पनि हुँदैन थियो होला, जमारा लाउँछु भन्ने कन्सेप्ट पनि बिर्सिँदै जान्थ्यो होला। तर त्यसले त जागृत गर्यो नि त, होइन? त्यो हुँदाखेरि हामीले यो एकदमै इम्पोर्टेन्ट प्रोजेक्ट छ, यसको लागि पनि तपाईँको अवकाशबाट पनि त्यसलाई हेल्प गर्न सक्नुहुन्छ। एक दिन मन्दिरको, I don't know, मन्दिरको साथीहरूलाई बोलाउनु भएको छ छैन,
उहाँहरूसँग बसियो, हामीले गऱ्यौँ
त्यो गरेर चाहिँ यसलाई अझ प्रमोट गरेर त्यहाँ सबैभन्दा ठुलो कुरो पैसाको कुरो हुन्छ। कतिपय अवस्थामा मान्छेका अवस्थाहरू चेन्ज भइरहेका हुन्छन्, कति दिन सक्ने भनेका हुन्छन्, कति सकिँदैनन्, आफ्नो पहिली हेरेर हेर्नुपर्ने हुन्छ, होइन? आफ्नो खुट्टा दर राखेपछि अनि अरूलाई सहयोग गर्न कुद्न सकिएला, होइन? त्यो हुँदाखेरि यो एकदमै राम्रो प्रोजेक्ट छ, यसलाई चाहिँ सक्सेस गराउनुपर्छ, ताकि मन्दिरमा गएर पूजा गर्ने मात्रै होइन, हाम्रा पिँढी पिँढीहरूको लागि चाहिँ हामीले हाम्रो योगदान छोड्न सकिन्छ जस्तो लाग्छ मलाई।
जस्तो म एज अ हिन्दू चाहिँ हाम्रो भनौँ न नेपालमा धार्मिक सहिष्णुता कति छ भने हिन्दूहरूको टोलमा एकजना मुस्लिम पनि हुनुहुन्छ, बुद्धिस्टहरूको ठाउँमा हिन्दू पनि हुनुहुन्छ, अनि त्यो हामीले चाडपर्व पनि मनाउँछौँ। अनि त्यो एकदम रिजिड, एकदम मारकाट गर्ने त्यो किसिमको भन्दा पनि त्यसले त मान्छेलाई राम्रो बनाउने हो नि त। हामीले राम्रो गऱ्यो भने हामीलाई राम्रै चाहिँ मेवा मिल्छ, सेवा गरे मेवा मिल्छ, अनि आफूले राम्रो गर्दाखेरि आफूलाई नै राम्रो हुन्छ। अनि त्यो I think त्यो मन्दिरमा त्यो भनौँ त्यो भित्रबाट सेवाको भावना आउँछ। त्यो कुरा चाहिँ हामीले यहाँको छोराछोरी आफ्नो कमिङ पुस्ताहरूमा चाहिँ त्यो दिन सकियो भने चाहिँ उनीहरू they will be a good human, होइन? जो राम्रो मान्छे हुन्छ भने चाहिँ मैले कता पढेको थिएँ दाइ, होइन, जो चाहिँ भगवान्प्रति लगाव छ र आफ्नो बुवा आमालाई चाहिँ रेस्पेक्ट गर्छ नि, त्यो मान्छे चाहिँ सबभन्दा राम्रो, त्यो उसले चाहिँ नराम्रो गर्दैन अरे।
त्यो के हुन्छ भने भगवानै त्यही हुन्छ नि। अब बाबुआमा त सबभन्दा ठुलो भगवानै उहाँ नै हो, उहाँहरू नै हुन्छ। र धर्मले चाहिँ मान्छेलाई डिसिप्लिन सिकाउँछ। अघि भन्नुभयो नि, हाम्रो देशमा त्यहाँ हिन्दू होला, त्यहाँ मुसलमान होला, त्यहाँ को होला र पनि मिलेर यसरी बसिएको हुन्छ। अहिले यही वेस्टर्न अस्ट्रेलियामा तपाईँ चर्चहरूमा जानु भने बिहानै बच्चाहरू लिएर, फ्यामिलीहरू लिएर गएको हुन्छ। त्यो बच्चाले त्यहीँबाट सिकिरहेको हुन्छ, उसले त्यो डिसिप्लिन सिकेको हुन्छ, बोल्नु हुँदैन भने हुन्छ, रेस्पेक्ट गर्नुपर्छ भन्छ भने यो सिकाउने नै धर्म हो। त्यो धर्मले चाहिँ हाम्रा पिँढीहरूलाई चाहिँ डिसिप्लिन सिकाउँछ। डिसिप्लिनमा मान्छे बसेपछि अभियसली सक्सेसफुल त्यही हुन्छ, होइन? जस्तो के हुन्छ भनेदेखि मेरो अनुभव चाहिँ जस्तो एउटा सानो कुरो भन्न चाहन्छु। नेपालमा त्यो ठ्याक्कै काठमाडौँको सेन्टर रत्न पार्कमा मुस्लिमको मस्जिद छ, सेन्टरमै छ, होइन?
हो।
त्यहाँ चाहिँ बिहानै अब त्यो हेर्नु, त्यो बेलामा त्यहाँ चाहिँ प्रे गरिरहेको हुन्छ, सबै गरिरहेको हुन्छ। तर त्यसलाई अरू धर्म मान्ने मान्छेहरूले पनि रेस्पेक्ट गरेको छ नि त, होइन? इभन यहाँ पनि त्यही छ। मुसलमानहरूको पनि अब के भन्छ मस्जिद होला, तपाईँको क्रिस्चियनहरूको पनि चर्चहरू होला, हिन्दूहरूको पनि हिन्दू मन्दिरहरू पनि छन् यहाँ।
छ।
त्यहीँ जानुपर्छ, के आनन्द हुन्छ, एउटा शक्ति पैदा हुन्छ। मैले आज मन्दिरमा आएँ, पूजा गरेँ, मेरो लाइफ सक्सेस हुन्छ, मेरो मनोकामना पुरा हुन्छ भन्ने सोचिन्छ। त्यो सोचले नै मान्छेलाई पोजिटिभ भाइब लिँदै जान्छ र मान्छे सक्सेस हुन्छ। र यो चाहिँ टेम्पल, मन्दिर, धर्म, अघि भन्नुभयो प्यारेन्ट्स, बाबाआमा भनेका नै तपाईँ हामीलाई डिसिप्लिन र गाइड गर्ने चिजहरू हुन्। र त्यो चिजहरू हामीले बुझ्यौँ भने हामीले हाम्रो पिँढीहरूलाई पनि बुझाउनुपर्छ।
Thank you so much दाई, यति बिजी हुँदाहुँदै पनि आएर हाम्रो अडियन्सको लागि केही कुराहरू राखिदिनु भयो, तपाईँको परिचय राखिदिनु भयो, नेपाली समुदायप्रति के गर्न सकिन्छ त्यो भन्ने कुराहरूको बारेमा चाहिँ हामीले अझ एक घन्टा अफ the record पनि कुरा गऱ्यौँ। तपाईँको यो अमूल्य समयप्रति र तपाईँको जति पनि विस्डम इन्साइट्सको लागि thank you so much.
धेरै धेरै धन्यवाद। म अडियन्सहरूलाई के भन्न चाहन्छु भने सुरज भाइले आफ्नो फ्यामिली र आफ्नो व्यापार व्यवसायको समय चोरेर यसरी नेपाली समाजलाई अलिकति अगाडि लानको लागि यसरी पोडकास्ट चलाइरहनु भएको छ। तपाईँहरू जो जो इच्छुक हुनुहुन्छ, उहाँसँग सम्पर्क गरेर आफ्ना आइडिया, भ्यूहरू यसरी नै सेयर गरिदिनु भने तपाईँ हाम्रो लागि धेरै ठुलो कुरो हुनेछ। र अन्तमा म यो पोडकास्ट हेरिरहने सबै के भन्छ डब्लुमा बस्नुहुने नेपालीहरूलाई उहाँको पोडकास्टलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, उहाँलाई पनि सकेको तपाईँहरूको तर्फबाट हेल्प गरिदिनु होला भन्दै अनि यो पोडकास्ट चलाउने सुरजजीलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
मलाई आज बोलाइदिनु भयो, मैले आफ्ना कुराहरू राख्ने मौका पाएँ। धेरै धेरै धन्यवाद।
Thank you so much for watching Pioneer Pod. यदि उहाँलाई तपाईँले सम्पर्क गर्न चाहनुहुन्छ भने उहाँको डिस्क्रिप्सनमा हामीले डिटेल्सहरू राखिदिएका छौँ। Please like, share and subscribe Pioneer Pod. We'll bring more people with wealth of knowledge and insight in our next episode. Thank you.